गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ तमुलो छ नि त गाइज, गुरुङहरूको हेर्नु त। मार्केट आएको थियो कि गाइज, हेर्नु त पुरै न्यु रोड जाम छ आज त। तमुलो सार पर्व भनेर कृष्ण भाइ यहाँको। हेर्नु कस्तो मजाले नाचेको। डान्स लप्ची भइरहेको छ है। हामी चाहिँ अड्के अड्के छौँ हेर्नु। अब काम केही छैन गाइज, हेर्नु सुन्तला बोकेर खानु पऱ्यो अब काम ताप्दै। बदम कल गर त माया रेखालाई। माया।
मेरो फोन चार्ज छैन है, 18% छ, ल्याउने पनि होइन त्यहाँ भन्दैछ। यो काटेर त हाल्ने होइन नि।
सिँगै हाल्ने? होइन, उसिन्दा चाहिँ।
उसिन्दा यो सिँगै त पकाउने हो नि, यो सानो सानो।
हजुर, दुधै फरवर्ड बनाऊ न।
हो र? हुन्छ, के चाहिँ बनाउँछ? मैले त ठिक्क गरिदिएको माया।
अब यो चाहिँ घर पठाउन लागेको छौँ हामी। हेलिकप्टरमा दिदु आयो। ऊ आयो गाइज हेलिकप्टर। ऊ हेर्नु, अब ल्यान्डिङ गर्छु त्यहाँ पारी। मालिस गरिदिनु लाग्यो हेर्नु गाइज दिपाको। ये थुतुनो ल चप्का चप्का। ये थुतुनो चप्काएर हो क्या गाइज।
हेप्छस्।
हेर्नु हेर अब फेरि फेरि।
हेप्छस् लेखा।
यसमा टाउको ठोकिन्छ नि थाहा।
मेली खाम। अय्यो।
यसको चर्ती कला हेर्नु नि यसको।
चर्ती कला भन्छस्, चर्ती कला भन्छस्। भित्रीको बेबी, भित्रीको बेबी, सक्छस्, सक्दैनस् नि।
बोल्न पायो भन्दा नि के के बोल्छ बोल्छ क्या जीवन त।
बक्सिङ हान्छु नि फेरि, बक्सिङ। अनि जान्छस् फेरि माथि। ल।
मेरो त फेरि यो हातै दगेर खालीको लक थाहा छ कि यसरी दागेर खुन निकाल्छ
फेरि यस्तो गरेर त म त साला।
यसरी।
टोकिदिन्छु अब। आइज न नि, माया गर्छु तेरो हातलाई ल। आऊ हातलाई माया गर्छु ल।
देखिस्, देखिस् तेरो हात सात त म फेरि यसरी फेरि।
बक्सिङ हान्ने। अब थिचिस् तैँले मलाई, मलाई तैँले सक्छस्? सक्दैनस् नि।
कति चल्छ गाइस यो दिपा। मैले एक हान्यो भने रोइदिन्छु नि, थाहा हुन्छ नि।
रोइछ।
हेर्नु अब रोए, अब रोए।
छोड्नु, तँलाई छोड्नु।
जेस फ्री टाइममा यसरी बुढीसँग, बुढीलाई टाइम दिनु है गाइज। हेर्नु गाइज, हेर मायामा एउटा सुन्दर कुरा भन्छु। हेर्नु, म तपाईँलाई एउटा सुन्दर कुरा गर्छु गाइज। तपाईँले बुढीलाई महँगो गिफ्ट सिफ्ट दिन सक्नु नसक्नु होइन, तर यसरी टाइम चाहिँ दिनुपर्छ है तपाईँले। बुझ्नु कि बुझ्नु भएन?
म पनि कुट्छु तैँले मलाई कति ठाउँ दुखाइस्।
कहाँ दुखाएको छु मैले? कहाँ कुट्छिस्? हँ?
लुगा। नाक भत्काइदिस्।
अनि चल्ने को हो त? तिमी कि म? अगाडि चलेको को? तिमी कि म? फेरि म चल्छु क्या, म यस्तो सभ्य नागरिक मान्छे देशको।
गाइस, तर मैले क्यामेरा अन गरेको बेला मात्रै अलिअलि बोल्न पाउने, क्यामेरा अफमा त अहिले मलाई काँचै खान्छ।
बग भाइ मर्छस् त एकछिन मात्र कुर। तैँले मेरो नानी मर्छ।
है गाइस, जिन्दगीमा महँगो गिफ्ट दिन सक्नु नसक्नु तर यसरी टाइम चाहिँ दिनुपर्छ आफ्नो श्रीमतीलाई।
त्यो चाहिँ हो गाइस,
हो कि होइन बेबी?
I agree.
दिदीले बिहानभरि हामीलाई खाना खुवाउने, त्यस पछाडि दिउँसो यिनीहरूको कल गरिदिने। दिदीको जिन्दगी रक। रमाइलो छ होइन त? जिन्दगी त यिनीहरूको पो हो त। टक्क डाइनिङ टेबलमा बसेर खाना खायो, सोफामा सुत्यो, हिटर लगाइदियो, हगेर चाक धुनु नि पर्दैन। यो पार्ट अफ जोकै गाइस।
के गर्छ यसले? ओइ गर त मैले कहाँ दिनु अब छोडिदेऊ। आमा ए आयो आमामा यहाँ हेर्नु है, आमा छुच्चीको आमा दारा कति करायो क्या मुन्गेन नकरा त। आमा लग्यो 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 पुगिदिएँ।
खन्दा खन्दै नि त्यो काँचै हुन्छ दुध, कस्तो मजा लाग्छ, त्यो चाहिँ मिठो लाग्छ मलाई।
त्यो काँचोवाला होइन
अँ, बारीमै के फेरि।
गाइस, मुमफली हेर्नु यो।
के अब त बदम खाएको।
आज धेरै पछाडि म दिपाको भिडियो सुट गरिदिन आँटेको छु, नत्र भने नर्मली दिदीले नै गरिराख्नुहुन्थ्यो। आज चाहिँ अलि टाइम छ नि त मेरो, सो आज चाहिँ दिपाको फोटोसुट म आफै गरिदिन लागेको छु। अब आज कति मार गाली गर्ने होला मलाई, अब आज गऱ्यो भने त आज त टिपेर फालिदिन्छु म बारीबाट,
ल
बारीबाट टिपेर फालिदिन्छु आज म तँलाई।
कहाँबाट टिपेर फाल्नु मन छ फाल्दा हुन्छ कि।
फाल्न दिन नि पऱ्यो नि त तिमीले मलाई। आजको दिउँसोको खाजा टक्क इस्कुस आफ्नै घरमा फलाएको भनेर भन्न नमिल्ने।
पछि फेरि सिटी खोलेर अनि यसो हातले गरेर हेरेको पाक्यो अरे।
मिठो।
पानी पानी छ आज त, खुर्र खाएर पानी धेरै हाल्नुभयो कि क्या?
पानी यो नयाँ नयाँ भएर हो कि।
आज बिहान सामान अलि सबै आएको थिएन, अनि भर्खर आउँदैछ ट्याक्सीमा, अनि हामीहरू फेरि गोदाम जानुपर्ने भएको छ। त्यो स्टिचहरू जे जे अर्डर आएको छ त्यो सबै प्याकेज के अरे प्याकिङ गरेर अनि प्याकर्समा छोडिदिनु पनि पर्ने छ क्या। सो ल त्यही हो, अहिले चाहिँ हामी जाँदैछौँ। रेगार विष्णु गइसक्यो, अब दिपा र म जाँदैछौँ।
यताबाट कसो जान आउनुभएको?
अनि यहाँ दिदीले अब सब्जी बनाउन थालिसक्नु भएछ। ल गाइस, हाम्रो एक ट्याक्सी सामान आएको थियो। कतिवटा आएछ माया?
मैले सानो खालको हिटर चाहिँ लिएर आउनुपर्छ यार यहाँ।
एउटा। कति भयो भन न?
1 2 3 4 5 6 वटा।
1 2 3 4 5 6वटा आएछ। अनि बिहान 4वटा, 6 4 10वटा, 10 प्याकेट आएछ आज।
ल प्याक गरौँ।
10 प्याकेट आएको छ यार गाइस आज, 10 झोला, सरी प्याकेट होइन। यहाँ हेर्नु है, यहाँ ट्याक्सीले बोक्ने सामान त यिनीहरूले बाइकमा बोक्छ नि। तेरो मुन्टै घुम्दैन अहिले मुला अहिले।
अब म कसरी योभन्दा पछाडि त?
बाइक तिम्रो बाइक देऊ न कि।
मेरोमा झन् बन्दैन कि, मेरो त ह्यान्डलै घुम्दैन। गाइस दिपालाई अहिले के खानु मन लाग्यो थाहा छ? चाउचाउ र अन्डा अरे के।
करेन्टको मसला पनि हालिदिनु ल अहिले।
ए हेर्नु है डिमान्ड, हेर्नु के डिमान्ड, डिमान्ड हेर्नु के डिमान्ड।
करेन्टको मसला
अँ
कतिवटा बनाउनु?
करेन्ट मिसाउनु होइन,
मसला चाहिँ
अन्डा चाहिँ मलाई एउटा बनाइदिनु, ऊ खान्छ कि खाँदैन।
के दिउँसो के खानु भन्दा ए चाउचाउ नखाऊँ यार म नै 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 म ऊ गर्ने मान्छे यार,
खानु न, खानु भने खानु,
त्यत्रो एक्सर्साइज पेलिरहेको छ त, अलिअलि खाँदा केही हुँदैन क्या कहिले काहीँ।
छोडिदियो यार माया।
खानु विचार त्यसो त।
थोरै खान, अब यत्रो धेरै बनाएको छु तँलाई र मलाई भनेर दिल्ला बनाउन लगाएको।
दुई चम्चा खान्छु ल। बेलैमा म सम्हालिहालेको, बनाएको छु रे। काम गर्ने कालु मकै खाने भालु भनेको यही हो कि बनाउने।
त्यो अब टङ स्लिप भएको हो नि त यार।
यत्रा टङ्सीले
तैँले कस्तो हेप्न थालेको क्या मलाई।
कसरी हेप्न चाहिँ होइन, म तिमीलाई धेरै इरिटेट चाहिँ गराउन थालेपछि त्यति मात्रै फरक हो कि। म एउटा तिमी छौ, तिमीलाई इरिटेट नगराए कि अर्कोलाई गराउनु जाउँ त।
चुप,
चिकन पर्छ तिमीले
यत्रो घाँस खाने होला झन्।
हेर न अब फेरि अब होइन, यत्रो घाँस खायो भने के सकिन्छ होला त? यत्रो एक प्लेट के एक गाँसमै खान्छु होला त दिदी यत्रो म
खानु त।
क्या
खाने खाने ए मेरोमा डिटेक्ट भएपछि अब म जता जान्छु त्यतै जान्छ क्या, त्यो हो क्या कुरो।
आफूले फोकस नगर के भएन त अब अहिले।
ल नगर अब।
डिटेक्ट नै भएको छैन अहिले। खाएँ ल।
खाऊ ल, त्यो अन्डा पनि खाऊ ल।
त्यो मिसाउने कि नमिसाउने नानी? मिसाइदिउँ।
मिसाइदिनु है, अरू थाहा भएन मलाई। त्यो मलाई पैसा परेको चिज म फाल्दैन।
फाल्नमा नम्बर 1 तिमी नै हो।
लुगा उठाएर यहाँ उठाइदिनु पऱ्यो क्या।
मेरो फोन ल्याइदेऊ न, म फोन हेर्दै खाने कि फिल्म हेर्दै खाने?
मसँग गफ गर्दैछु न।
नै।
हेर्नु न, दिनकै यसरी चाउचाउ खाएपछि,
दिनकै कहाँ खान्छु?
यसरी चाउचाउ खाएपछि तिम्रो टाउको नदुखी कि मेरो टाउको दुख्छ त बेबी? हेर न हेर, खाएको नि अझ। अन्तकालीभन्दा कम खाँदैन हो यो मान्छे त। किन? अनि तिमी दिदी हरियो खुर्सानी के अरे काटिदिनु त। अनि तिमी अहिले खाजा यत्रो खाएपछि अनि एक्सर्साइज अनि
खाना खाँदैन। गर्ने
खाना नि खानु न थोरै।
अलिक पछाडि अलिक ढिलो गर्ने क्या मैले।
यहाँ पनि छ है भाइ बिहानको खाना।
हस् दिदी। ल यहाँ हेर्नु है, पसलमा व्यापार भएको रहेछ। बाबा सालीको कहिले हो के अरे स्यालेरी पाउने डेट?
28।
28? ए अँ 20 मैले लेखेर राखेको छु।
हो,
अँ मैले लेखेर राखेको छु।
28 भन्नुभएको थियो अस्ति नि, त्यही।
अँ सालीले त पाइसक्यो होला नि त, जेठी सालीले।
पाइसकेँ।
बाबा लगाइसक्यो, क्यास लिएर जान्छु म चाहिँ अब। अब चाहिँ हामी वर्कआउट गर्न लागेको छौँ गाइज। अघि विष्णु भाइले छोड्नु टक्क हिँड्दै चोकसम्म पुग्यौँ होइन। अनि अम्मु पनि आइसकेको छ। अनि आज हाम्रो अम्मु बाबुलाई आज के खानु मन लागेको छ अरे अम्मु बाबु?
मासु।
मासु।
मैले चाहिँ एक्सर्साइज सकेँ, कस्तो मजा आयो। आफ्नो मान्छेसँग गर्न त मजा आउँदो रहेछ भित्रीसँग त। यहाँ उहाँ चाहिँ गर्दै हुनेछ स्टिल, उहाँको वान सेट स्टिल बाँकी छ अरे। मैले चाहिँ आज आमा गर न त गर लु। त्यहाँ हेर्नु न पेट गाइस, तर घटेको छ, 5 केजी घटेको छ है गाइस केटो।
65देखि 60मा डाइरेक्ट।
अँ मेरो चाहिँ किन घट्दैन क्या, डाइटिङ यति धेरै गर्छु र पनि होइन।
तर क्यामेरा बबाल बनाउँछ थाहा छ।
अब चाहिँ देवर भाउजू चट्ट लाएर किचनमा चट्ट लाएर बनाउने। यहाँ चाहिँ मासु फ्राई गर्दैछ उसले। अनि यो साग पकाउने, आज चाइनिज साग पकाउने। यसलाई के भन्छ अरे? चाइनिज साग नै भन्छ भनौँ न। अनि उहाँको चाहिँ यस्तो डाइट छ कि होइन, केटी मान्छेलाई जस्तो खान मन लाग्छ यस्तो, मलाई मन लाग्छ कि यस्तो क्रेभिङ हुन्छ, तर अल्छी लाग्छ गाइस मलाई यस्तो बनाएर खान होइन।
गाई छैन, भोक लागेर।
खासमा खानुपर्ने त्यो फलफुल हो, तर ऊ खान्छ यो बल्की। कति सिटी लागेको बल्की मुडमा छ कि के कसो हो नि, खै त हेर।
हो नि।
आमा ह्यान्डसम के त ह्यान्डसम हो नि त फेरि,
अलवेज हेर्छ म त यार भाउजू, भनिराख्नै पर्छ ल।
त्यो त भन्नै पर्दैन। बुहारी कति राम्री पाउने हो सोच्दैछु म यहाँ।
ए खालि तपाईँ त बुहारीकै कुरा निकाल्नुहुन्छ त।
यस्तो ह्यान्डसम देवर छ अनि बुहारी त राम्रो पाउनु परेन र के कसो?
हो भाउजू हो।
ए ट्राई गर्दैछ यहाँ मलाई मनपर्ने विङ्स भनेर विङ्स ल्याएछन्। अब अर्को केटो के गर्दैछ हेर्न पर्छ हामीलाई। अब आमामामा कति सेट हो यो, कति बेर भयो त गरेको? हो हौ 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 हौ। गाइस देख्नुभयो, आजकल त एप्स निकाल्ने उमा छ है, त्यहाँ हेर्नु है एप्स निस्किन आँटेका छन् गाइस। बाफले बाफले, अब म यता हेर्दै नि त मेरो बुल्लो। ल गाइस मैले चाहिँ एक एक सेट मात्रै गरेँ, म धेरै गर्न सक्दिनँ। अनि अब सक्यो।
सो मेरो वर्कआउट चाहिँ सकिसकेको छ गाइज। टक्क मुखसुख धोएँ, फ्रेस भएँ। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ एकछिनमा, तर अझै पाकेको चाहिँ छैन। अझ म तपाईँलाई टाइम देखाउँछु, 8:55, यो आज 8:56 भइसकेको छ टाइम पनि। अनि दिपाली स्टिल यो साग पकाउनु बाँकी छ। अनि यसले के पकाइरहेको छ?
मासु।
यहाँ चाहिँ मासु र आलु। वाउ, विङ्स होइन?
होइन।
होइन?
आनन्द भएको छ आजकल, एक्सर्साइज पनि गर्न पाएको।
सुनिरहेको छ नि मेरो सालीहरू। ठ्याक्क मैले क्यामेरा अन गर्नुभन्दा अगाडिदेखि नै तिमीहरूको तारिफ गर्दै थिएँ, ठ्याक्क अन गर्ने बित्तिकै जे होस् राम्रो गरिरहेछन् भन्ने मात्रै।
म लिटरली लाइक यत्तिकै फोन फोन भएर कि म एक्सर्साइज गर्न नपाएर मेरो यो धेरै टाउको दुख्ने भएको हो। अहिले तिमीहरूले रिप्लाई दिन्छ नि त, मैले अब एप्सहरू खोल्न मिल्दैन नि त, एपहरू खोल्न मिल्दैन, मैले रिप्लाई दिइराख्नु पर्दैन नि त। अनि मजाले फुल टाइम एक्सर्साइज गर्छु अनि यताउता हिँड्छु।
कोठै फुटेको भए।
नभए त घरको घर त्यही भएर हो कि बिरामी भएको।
घरको घर।
So thank you so much मेरो सालीहरू,
ल thank you so much मेरो बहिनीहरू।
बहिनीहरू, गुड। ल अनि त्यही अब चाहिँ हामी खाना खान लागेको छौँ। आज चाहिँ हामीले टक्क मेरो मायाले साग,
न दिन्न।
मेरो मायाले साग अनि रेगाले पकाएको छ चिकन, अनि अम्मु र म चाहिँ खाने।
नगर के साग चाहिँ
अनि यता चाहिँ अम्मु पनि आइसकेको छ काम गरेर।
तिन तिनवटा विङ्स खाइदिएँ मैले त।
त्यही भएर मैले जहिले एक्स्ट्रा लिएर आउँछु कि।
देख्यौ त मेरो भाइहरूले पनि कति बुझाएको छन् तिमीलाई, एउटा तिमी हो कि हामीलाई नबुझ्ने भनेको त भनेर भन्न नमिल्ने यसो कुरो मजाक
ल म बुझ्दिनँ
दादा अन्डा खान्छस् कि
मजाक माया। म अब सिरियलमा खेल्न जाँदैछु कि सकी गोनीको सिजन 3 खेल्न जाँदैछु म अब।
है? अन्डा खान्छ?
खाने
भनिहालिस् क्या रे मुखमा लागेको कुरा।
खोइ त हाल न त्यो म्या, तिमीहरूकैबाट खान्छु कि।
खान्छ?
खोइ त तेरो भाउजूले यहाँ भात पस्केर खान लागिसक्यो, हामीले पालो आएन त रे।
वाउ, ए म खाना हाल्छु नि त।
कहाँ भात पस्किनु भनेर
के हो त्यो चाहिँ?
ओ my God, कस्तो मिठो बनाएको छ है मासु
तेल फ्राई गर्नु
हो
तैँले।
तेल फ्राई गर्नु अलिअलि।
हेर्दै नखाउ न, मेरो त विङ्स कस्तो हो र।
यो के उही छैन, कस्तो मिठो बनाएको हौ अम्मु। आमा दबाएर खाने होला त आज त, आज त खाऊ।
उहिले त्यो खाइहाल्यो, अब त्यो त
फेरि हेर न अब
के खाइहाले होइन
भएन, छोडिदिइहाल्छु न।
खाउ न खाउ भएको अब
ल है गाइज, हो ल्या त है।
भएको छ के, भएको छ के खाने
आज त हेर तिमीले दिएको अचार अझैसम्म खाएकै छैनौ भने। आज चाहिँ रेगाले मेरो भाइले यहाँ खप्नै नसकेर।
सक्दिनँ हौ अलिक दर यार, यो सामान भएन, यो अलिकति एक्सर्साइज गरी पुगेन, यो
चिप्लो कि मेरो पनि हात।
ओ my God,
भएको छैन क्या हो खाने अलि
होइन यो तेल तल तल भयो कि मैले हिजो
तर्लङ्ग फेरि अब अहिले बिदा हुन्छ
लङ्ग
पहिला घोल।
भाउजू।
गोला।
गोल गोल
घोलो ढोलकपुर में लड्डू आया है।
कस्तो मिठो बास्ना। आहा,
गाइज, रेगाले यस्तो मिठो मासु बनाएको छ अनि दिपाले यस्तो मिठो साग, खान कति मजा आउँछ अब खै।
नुन सागमा धेरै नुन हालेको छु होइन।
ठिक छ,
देखा त कस्तो छ?
मिठो छ हेर आज त यहाँ मेरो अर्को भाइले पनि हो खानु त।
अमिलो भइसक्यो। ओहो म पनि
अमिलो भइसक्यो रहेछ। भोलि त झन् अमिलो भइहाल्छ।
बवाल। आस्था लिटरली यस्तो मिठो अचार भएको चाहिँ, यस्तो मिठो।
दुई तिनवटा मात्रै।
मलाई एक बट्टा अझै बनाइदिनु न ठुलो बट्टाको यार।
वाउ,
अनि रेखा त्यो खुर्सानी हाल्न एउटा, यस्तो मिठो। ल सबैले तारिफ गरिरहेछन् है आस्था, हेर है अमु कस्तो रे है, रियल भाइब के त्यो, नत्र केमिकलहरू बनाउने।
यो हो नि त अचार भनेको त। तैँले ल्याएको जस्तो केमिकल बनाउनु। ओहो
घरको मिठो छ क्या, घरको दामी छ।
अनि बर्दियाको हो त, अनि बाँसबारीको मुला हो यो।
बर्दिया ए
आज त मलाई ठुलो बट्टाको बनाइदिउ न बरु म पे गर्छु यार।
अनि केमा ल्याउने त त्यत्रो दुःख दिएको दिए भने मसला के के मेहनत खर्च हुन्छ।
त्यही भने बनाइदिउ न एक बट्टा अझै ल, म भोलि मेसेज गर्छु।
यो झन् काट्नुपर्छ, सुकाउनु पर्छ।
मेहनत हुन्छ यार। यो चाहिँ मजाको भएछ कि यो चाहिँ योसँग खाउ न खाना कस्तो मिठो भयो।
आज त आज भर्खर हामीले यो खोलेको छौँ कि,
खाली भइसक्यो।
नसक है, यो त 2 दिन पनि टिकाउँदैन।
यहाँ है यत्रो छ होइन, अब हेर यो कति दिनमा सकिन्छ।
4 दिन
चाँडो चाहिँ सक्ने होइन, मलाई पनि मिठो लाग्छ यो त। म त फेरि
4 दिन बढी मात्रै जान्छ।
त्यही नै हो,
मिठो लागेको चाहिँ धेरै खानु क्या हो।
बबाल गाइज मिठो भएको छ।
अन्डा अन्डा
तर के गर्नु गाइज, जति खाना मिठो पाके पनि म धेरै खान मिल्दैन।
कहाँ पकायो अन्डा? भोलि पकायो अन्डा।
अरे अघि लिएर आएको थिएँ मैले।
उन्न खेलौँ न आज।
मात्र।
निलो लिएर।
ल गाइज, खाना टन्न खाइयो। बिहान अलि थोरै खाएको थिएँ, बेलुका चाहिँ अलिकति बेसी खाएँ। पहिलाको कम्पेयरमा चाहिँ एकदम थोरै, तर बिहानको कम्पेयरमा चाहिँ अलिकति बेसी नै खाना खाएँ गाइज होइन। अब चाहिँ भिडियो सिडियो एडिट गर्नुपर्छ चट्ट। सो ल अब त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्ने छु। Bye, take care, peace.